गर्छौँ। आहार विहारमा कन्ट्रोल हुन्छ। स्वत हाम्रो मन चाहिँ आहार विहारले कन्ट्रोल गरिराखेको हुन्छ। जस्तो खायो त्यस्तै शरीर बन्छ, जस्तो खायो त्यस्तै शरीर बन्ने मात्रै होइन, जस्तो खायो त्यो खानकीले सोच पनि त्यस्तै बन्छ, बानी लाग्दै जान्छ, बानी लाग्दै गएपछि त्यही खानकी चाहिन्छ। जस्तो कसैले नसा सेवन गर्न अलिअलि गर्दै कम्ती दुःखले सिक्दैन उसले, तर अलि पछि भएपछि त्यही नसा चाहिँ मिठो लाग्न थाल्छ, तरकारीको रस मन पर्दैन, दुध रस मन पर्दैन, दुध बेचेर अर्को खान थाल्छ। इन जेनरल एउटा एउटा चाहिँ कुनै त्यस्तो हुन्छ नि, किनभने ऊ नसातिर चाहिँ झुम्बिन थाल्छ। पहिले शरीरले त्यो मान्दैन। आध्यात्मिकतातिर हामीले लान सकेनौँ भने, त्यो चाहिँ आध्यात्मिकता भएन भने चाहिँ कस्तो हुन्छ भने जानेको तर भित्री नबुझेको प्राणी बन्छ। अनि त्यही कारणले के हुन्छ, द्वन्द्व बढ्छ। द्वन्द्व बढेपछि त जित्नै पर्यो नि आफू। त्यो जित्ने क्रममा झगडा हुन्छ। त्यो झगडा भएपछि आउने भने त कि अदालत जानु पर्यो, कि चाहिँ प्रहरी कहाँ आउनु पर्यो, कि जिल्ला प्रशासन जानु पर्यो। अब जिल्ला प्रशासनले के गर्ने भयो, बढी बल प्रयोग गर्ने भयो, दुःख आफैलाई नै हुने भयो।
ओम शान्ति।
त्यसो हुँदा यहाँ जो जे जति तपाईँहरू आउनु भएको छ अनुयायीको हिसाबले, आध्यात्मिकता सिक्ने हिसाबले र यो चाहिँ योग सिक्ने हिसाबले यो तपाईँलाई मात्रै फाइदा भएको छैन, एज अ होल मलाई समेत फाइदा भएको छ।
आज हाम्रो बाबाको घरमा हाम्रो धनकुटा जन्मिएका थिए। अनि जस्तै कति बेलायत जाने बेलाको महारानीको दरबारमा उहाँलाई बोलाइन्थ्यो, बनाउन्थ्यो। बाबाले चाहिँ हिरा जडान बनाइन्थ्यो, उहाँले दिनुहुन्थ्यो उहाँलाई गहनाहरू होइन। त्यस्तै नेपालमा दुईचोटि आउनुभएको छ राणा एकचोटि आएर बाबालाई दरबारभित्र छिर्न, रोयल फ्यामिलीको परिवारभित्र छिर्नलाई भारतका विभिन्न प्रान्तमा राजाहरू थिए। त्यो राजाको घरमा राजै खानदानको व्यक्तिको जीवस्तरसम्मको सबै कुराको अनुभव थियो। त्यो माथि लेभलमा बाबा पुग्नुभएको थियो, जीवस्तर त्यसरी अगाडि बढ्दै गएको थियो उहाँको। तर त्यति बेला पनि अब विदेशी व्यक्ति विदेशीहरूसँग कन्ट्याक्ट भएको कारणले गर्दा बाबाले पनि घरमा विभिन्न प्रान्तका राजालाई बोलाएर पार्टी दिनुभएको थियो। राजाले भने रे, लखीराज बाबु सबै कुरा त ठिक भयो तर पार्टी फिक्का भयो भने रे। किन? किनकि त्यहाँ मदिरापान थिएन, सबै कुरा थियो, मांस मछली अनि मदिरा थिएन। एकचोटि यो जयपुरको राजाले बाबालाई एकचोटि के भन्ने रे भन्दा, लखीराज बाबु राजा त तिमी हुनुपर्ने, भगवान् राजा चाहिँ मलाई बनाएर तपाईँले चाहिँ व्यापारी बनाउनु भएछ भनेर। त्यस्तो किसिमको उहाँको व्यक्तित्व थियो, पर्सनालिटी त्यो किसिमको थियो।
भने राजैले त्यसो भन्नु।
बनेको भए हुन्थ्यो, तर भगवान्बाट भू तयारीको लागि, अग्रिम तयारीको लागि बनाउँछौँ, प्योर बनाउँछौँ, तब सृष्टिको परिवर्तन हुनेछ। सृष्टिको परिवर्तनको क्रममा धरतीका सबै मनुष्य आत्मा चाहिँ सोसाइमा कहानी सुनेका छौँ हामीले। शिव र पार्वती चाहिँ विवाह भयो अरे। शिवले पार्वतीलाई विवाह गर्न लिएर विवाह गरेर घर लिएर जानुको लागि साथमा जन्तीको थिए 33 कोटी देवी देवता थिए अरे, यक्ष थिए अरे, गन्धर्व थिए अरे, नाग के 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 अन्तमा।